मोरङ जिल्लाको प्रथम ऐतिहासिक अधिवेशन एकदमै भव्यताका साथ सम्पन्न भयो। राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यस्तो गुट उपगुट भन्ने छैन, हैन।
मोरङ जिल्लाभरिका सम्पूर्ण रास्वपा कर्मीहरूलाई हामीले एक ढिक्का बनाउनु छ।
रवि बालेनको एकता टुट्दैछ, टुट्छ, फुट्न लाग्यो भन्ने कुरा सुनिन्छ नि, कतिको विश्वास लाग्छ?
यसमा चाहिँ हजुरलाई अब यो
राष्ट्रिय स्वतन्त्र पार्टी मात्र एउटा यस्तो पार्टी हो जसमा चाहिँ गुट पनि छैन, लाइन पनि छैन।
यो सरकार जाला, 5 वर्ष टिक्ला, यहाँ त कतिले के भन्न थालिसके, 2 वर्षमा चट भन्छन्।
अब भन्नलाई पाइयो होइन, हामीलाई जसले विश्वास गरेर मत दिनुभएको छ होइन चुनावमा, उहाँहरूको मत खेर जाने छैन।
हामी सदनमा नीति निर्माण गर्ने तहमा छौँ।
समस्याहरूको समाधान हुन्छन् अब तपाईँकै कार्यकालमा?
अब हामी पहल गर्ने हो एउटा युवा जिन्जीको स्पिरिट र आम नागरिकको विकासप्रतिको चाहना पुरा गर्नको लागि। 35-37 वर्षसम्म हेरेकै थियौँ त, 2 महिनामा आत्तिनु पर्ने केही पनि अवस्था छैन। हेरौँ।
दर्शक यति बेला हामी राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला अधिवेशन को अपडेटको लागि मोरङ आइपुगेका छौँ। मोरङ जिल्लाको पनि जिल्ला अधिवेशन सकिएको छ। भर्खरै सभापति निर्वाचन भइसकेपछि, चयन भइसकेपछि यति बेला हामीसँग हुनुहुन्छ भरत कँडेल। नमस्कार।
हजुर नमस्कार,
तपाईँलाई शुभकामना।
धन्यवाद, धन्यवाद सर।
आज कस्तो लागिरहेछ? अब यही हो हाम्रो प्रश्न आजको।
अब आज हाम्रो यो मोरङ जिल्लाको प्रथम ऐतिहासिक अधिवेशन एकदमै भव्यताका साथ सम्पन्न भयो। हाम्रो मोरङ जिल्लाका 6वटा निर्वाचित सांसदहरूको सबैजनाको उपस्थिति थियो। त्यसमा पनि हाम्रो समानुपातिक सांसदको अरूको पनि उपस्थिति थियो।
हजुर
अनि केन्द्रीय कोषाध्यक्ष माननीय लिमा अधिकारीको पनि उपस्थिति थियो।
हजुर,
एकदमै सभ्य रूपमा, भव्य रूपमा, एकदमै राम्रो तरिकाले सम्पन्न भयो।
यो ऐतिहासिक पहिलो अधिवेशन होइन तपाईँहरूको अनुभव, योभन्दा अगाडि त अनुभवै थिएन।
हजुर हो।
यो पटक चाहिँ तपाईँ हुँदै गर्दाखेरि प्रतिस्पर्धीलाई के भन्नुहुन्छ?
अब यो हाम्रो पहिलो ऐतिहासिक अधिवेशन हो। योभन्दा अगाडि पनि म सभापति नै थिएँ।
ए हजुर
अगाडि पनि म तदर्थ समिति हाम्रो बनाएको थियो।
हजुर,
त्यो समितिबाट म निर्वाचनबाटै निर्वाचित भएको चाहिँ जिल्ला सभापति हो। अहिले चाहिँ हाम्रो प्रथम ऐतिहासिक अधिवेशन हो।
महाधिवेशन भनौँ न, अधिवेशनबाट हुनुभएको छ।
हजुर अधिवेशन हो। यो अधिवेशनबाट म निर्वाचित भएँ। अब हाम्रो चाहिँ प्रतिस्पर्धाभन्दा पनि हामी सहकार्यबाट अगाडि बढ्छौँ। अब सबै साथीहरूलाई म मिलाएर लाने प्रतिबद्धता व्यक्त गर्दछु। अहिलेसम्म मोरङमा राष्ट्रिय स्वतन्त्र पार्टीमा जति साथीहरू आउनुभयो अहिलेसम्म मिलाएर मैले व्यवस्थापन गरेर अगाडि बढेको छु। र सबै साथीहरूलाई अब यो चाहिँ हाम्रो निर्वाचनबाट निर्वाचित हुने साथीहरू र यहाँबाट चाहिँ पराजय हुने साथीहरू सबैजनालाई उहाँहरू सबैजनाले चाहिँ निर्वाचित भएको महसुस हुने गरी म मिलाएर अगाडि जान्छु।
अब यो अधिवेशन निर्वाचन भनेपछि गुट उपगुटका कुराहरू आउँछन्। के थियो आज यहाँ? तपाईँहरू बिहानदेखि व्यस्त हुनुहुन्थ्यो, यहाँ कस्तो खालको अवस्था थियो र निर्वाचन कसरी भयो ठ्याक्कै भनिदिनु त।
अब यो चुनावी प्रक्रियामा गएपछि एक तरिकाले त्यो देखिन सक्छ, तर पनि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यस्तो गुट उपगुट भन्ने छैन, होइन। प्रतिस्पर्धाको कुरो एकदमै राम्रो तरिकाले, स्वच्छ तरिकाले निर्वाचन भएको छ।
समग्र रूपमा तपाईँलाई मत हाल्ने मतदाताहरूलाई के छ तपाईँको यहाँबाट सन्देश?
सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीका हाम्रा प्रतिनिधि साथीहरू जो मतदान गर्न आउनुभयो, उहाँहरूले एकदमै यो अमूल्य समयमा र यो अमूल्य मतदान गर्नुभएको छ। म सबै साथीहरूप्रति म कृतज्ञ छु। सबै साथीहरूलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँहरूले जुन तरिकाले मलाई मतदान गरेर, मलाई विश्वास गरेर जिताउनु भएको छ, म उहाँहरूको विश्वास म तोड्ने छैन।
वचनमा हो कि व्यवहारमा हो त्यो त हेर्न बाँकी छ। अब जिल्ला सभापति भइसक्नु भएको छ, अब के छ तपाईँको यात्रा, कसरी अगाडि बढ्नुहुन्छ? अहिले दुई तिहाईको सरकार, लगभग नजिकै दुई तिहाई नजिकको सरकार छ, थोरै तलमाथि छ, सरकार पनि तपाईँहरूकै छ, सबै तपाईँहरूकै छ। अब कसरी अगाडि बढ्नुहुन्छ? जनताहरूलाई के छ? यो पार्टी मात्रै बनाउने हो कि देश पनि बनाउने हो भन्ने कुरा पनि छ।
हामी देश बनाउने अभियानमै छौँ, होइन। अब हाम्रो सरकारले पनि एकदमै राम्रा कामहरू गरिरहेछ, राम्रा कार्ययोजनाहरू ल्याइरहेको छ, होइन। अब हामीले यहाँ भएका समस्याहरू उजागर गर्ने, माथि सदनसम्म पुर्याउने हामी कोसिस गर्नेछौँ। हाम्रा सांसदहरूलाई खबरदारी गर्छौँ र मोरङ जिल्लालाई एकदमै राम्रो तरिकाले चलायमान बनाएर चाहिँ सबै साथीहरूलाई चाहिँ सन्तुष्ट बनाएर हामी अगाडि बढ्छौँ। हाम्रो टिम अगाडि बढ्छ।
अलिकति हामी त्यो पछाडि पनि जाउँ, जुन सुरुवाती दिनमा तपाईँहरूको यो पार्टी स्थापना हुँदा र आज कस्तो छ फरक?
त्यस्तो धेरै फरक भन्ने कुरा त छैन। अब पार्टी स्थापना हुँदा थोरै साथीहरू हुनुहुन्थ्यो, अहिले अब चाहिँ धेरै।
कति ठ्याक्कै भन्नुहोस् न।
त्यतिखेर अब हाम्रो मोरङमै पनि त्यस्तो धेरै साथीहरू हुनुहुन्न थियो। हामी सबै जोड्दाखेरि मोरङमा हामी काम गर्ने साथीहरू 15-20 जना थियौँ, खट्ने साथीहरू।
जम्मा 15-20 जना।
हजुर, 15-20 जना थियौँ हामी सुरुमा खट्ने साथीहरू, काम गर्ने साथीहरू। अहिले भनेको सयौँको हजारौँको सङ्ख्यामा साथीहरू हुनुहुन्छ होइन। एकदम खुसी लागेको छ। अब यो पार्टी चाहिँ पहिलाको जस्तो छैन, एकदमै सङ्गठन ठुलो छ होइन। यसलाई मिलाएर एकदमै विचार गरेर हो, आज पनि सयौँले मत हाल्नु भएको छ होइन।
आज पनि सयौँले मत हालेका छन् तपाईँलाई।
सबैजनालाई मिलाएर सबैलाई सन्तुष्ट बनाएर नागरिकका चाहिँ समस्याहरू सुनेर हामी अगाडि बढ्नुपर्छ।
हस्, हजुरलाई शुभकामना है त।
हस्, thank you, thank you, हस्, thank you.
दिवस नेपाल विजय हुनुभएको छ, उहाँसँग जोडेका छौँ। नमस्कार, स्वागत छ, शुभकामना हजुरलाई।
नमस्ते, धन्यवाद हजुर, धेरै धेरै धन्यवाद हजुर।
प्रतिस्पर्धीहरूलाई हराउँदै विजयी हुनुभएको छ।
अब यो आन्तरिक निर्वाचन भएकोले हराउने भन्ने शब्द चाहिँ चयन गर्न मानिनँ मैले। जे होस्, रास्वपा कर्मीहरूले निलो क्रान्तिमा हिँड्नुहुने सम्पूर्ण मोरङवासीहरूले पत्याइदिनु भयो, यसले गर्न सक्छ भन्ने जुन मलाई विश्वास दिलाइदिनु भयो, त्यसप्रति म सबैलाई नमन गर्छु।
अब के छ त, अब विजय भइसक्नु भएको छ, अब जिम्मेवारी पनि आइसक्यो, अब यति बेला सरकार पनि तपाईँहरूकै छ, के छ, कसरी जनताहरूलाई आश्वासन दिनुहुन्छ र तपाईँहरूलाई मत दिने भनौँ न मत अधिकार कर्मीहरूलाई के छ?
फर्स्टमा त हामीले अब मोरङ जिल्लाभरिका सम्पूर्ण रास्वपा कर्मीहरूलाई हामीले एक ढिक्का बनाउनु छ, किनभने अधिवेशन भनेको अङ्कगणितको खेल हो। जिते भन्दैमा सबै थोक म भन्ने पनि होइन, कोही पराजित हुनुभयो या केही अङ्कले पछाडि पर्नुभयो भन्दैमा उहाँहरू पनि कुशल नेतृत्व होइन भन्न सकिँदैन। त्यो भएकोले गर्दाखेरि मोरङ जिल्लैभरि अधिवेशनपछि कसैको मनमा चिरा परेको छ भने, कोही फाटेको छ भने त्यसलाई जोड्ने पहिलो काम हुनेछ मेरो। र मोरङ जिल्लालाई नै नमुना जिल्लाको रूपमा नेपालभरि लिएर जाने मेरो सोच छ।
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको चर्चा जसरी अहिले छ त्यसरी नै पार्टीलाई, सङ्गठनलाई अगाडि बढाउने तपाईँको इच्छा चाहना छ।
पक्कै पनि, पक्कै,
परिस्थिति के होला त? यहाँ त गुट उपगुटका कुराहरू आउँछन्, त्यो सम्भावना छ।
किन नहुनु हजुर, यत्रो 35 वर्षदेखि साथीहरूले शासन गरिरहनु भएको थियो, त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीले छोटो समयमा आएर जुन मुलुकमा अहिले देखाइरहेको छ परिवर्तन सम्भव छ है हाम्रै पालामा भन्ने कुरो, त्यो कुरो अब राष्ट्रिय स्वतन्त्र पार्टी एक ढिक्का भएर अगाडि बढ्छ। मोरङ जिल्लाभरि राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू एक ढिक्का हुन्छौँ हामी।
आज मत माग्दै गर्दा तपाईँले जोसँग मत माग्दै हुनुहुन्थ्यो उहाँहरूलाई कसरी आश्वासन दिनुभएको थियो?
मैले उहाँहरूलाई भनेकै कुरा के मात्रै हो भने म एउटा कुशल नेतृत्व गर्न सक्ने क्षमता छ ममा, म सबैलाई एक ढिक्का बनाएर लिएर जान सक्ने क्षमता छ र आउँदै गरेको स्थानीय निर्वाचनलाई लक्षित रहेर हामीले कार्यक्रमहरू अगाडि बढाउनुपर्छ, त्यही कुरामा फोकस रहेर नै म अगाडि बढ्नेछु।
अहिले अब तपाईँहरू स्थानीय निर्वाचनको कुरा गरिहाल्नुभयो, प्रदेश पनि आउँदैछ। यो कुरा गर्दै गर्दा अब रास्वपाको सरकार स्थानीय सरकार बन्दैन भनेर एकातर्फ भनिन्छ विपक्षी दलहरूले भनौँ न, तपाईँहरूको तयारी कस्तो हुन्छ त अब?
यो विपक्षी दलहरूको धर्म हो, उहाँहरूले भन्न पाउने नै अधिकार हो, तर अत्यन्त जनताको माझमा हामी पुगिसकेका छौँ। जनताले पनि अहिले भइरहेको सुशासनका गतिविधिहरूमा जसरी रास्वपाले अहिले अत्यन्त कडाइका साथ अगाडि बढिरहेको छ, यो कुरो जनताहरूले महसुस गरिरहनु भएको छ र हामी त्यसलाई अझ बढी महसुस गराउने गरी अगाडि बढ्छौँ।
अहिले कतिपय कुराहरू के पनि सुनिन्छ भने अब रवि बालेनको एकता टुट्दैछ, टुट्छ, फुट्न लाग्यो भन्ने कुरा सुनिन्छ नि, कतिको विश्वास लाग्छ?
यसमा चाहिँ हजुरलाई अब यो 1% पनि विश्वास लाग्दैन। अब केही साथीहरूको, मैले अघि पनि भने, विपक्षी साथीहरूको त धर्म हो, उहाँहरू त्यसमा लागिरहनु भएको छ, तर रवि र बालेन भनेको राम र लक्ष्मण र दाजुभाइ जस्तो, उहाँहरूको बिचमा यस्तो प्रगाढ सम्बन्ध छ नि, त्यो कसैले पनि टुटाउन सक्दैन।
त्यस्तो छ।
एकदमै 100% उहाँहरू भनेको दाजुभाइ हो र यो पार्टी सङ्गठनलाई उहाँहरूले जसरी जुरुक्क उचाल्नु भएको छ, रास्वपाको जरासम्म पनि यो म्यासेज गएको छ, काहीँ कतै चिरा छैन,
तपाईँहरू अब उसो भए के हो, तपाईँहरू त्यो रवि बालेनको त्यो चाहिँ सारथी बनेर अगाडि बढ्ने।
एकदम 100% हो नि। उहाँहरूले गर्नुभएको त्यागलाई हामीले हेर्नुपर्छ, उहाँहरूले गर्नुभएको सङ्घर्षलाई हेर्नुपर्छ र त्यही सङ्घर्ष र त्यही त्यागलाई हामीले पनि हाम्रो बिन्दु बनाएर अगाडि बढ्नुपर्छ।
सम्पूर्ण देशभरिका रास्वपा प्रेमी समर्थक सबै नेपाली नागरिकलाई के छ तपाईँको यहाँबाट अन्तिम सन्देश?
अन्तिम सन्देशभन्दा अहिले हामी यो महाधिवेशनको सङ्घारमा छौँ। महाधिवेशनको बेलामा अलिकति तिता मिठा कुराहरू हुन्छन्, किनभने मत माग्ने कुरा हुन्छ, अङ्कगणित मैले अघि पनि जोडेँ, अङ्कगणितको कुरा हो र अधिवेशन भनेको चाहिँ हजुरलाई शरीर भयो पार्टी, अधिवेशन भनेको चाहिँ त्यसको रक्त सञ्चार हो। कुनै पनि शरीरको अङ्गमा यदि रक्त सञ्चार राम्रोसँग भएन भने त्यो प्यारालाइसिस हुन्छ। त्यो भएको कारणले गर्दा एउटा बगेको खोला बनाउन चाहन्छौँ हामी रासपालाई, गनाएको पोखरी होइन। त्यही भएर एकदमै राम्रो म्यासेज छ, देशभरिबाट अत्यन्त राम्रो समाचारहरू सुनिरहेका छौँ।
निर्वाचन सकियो,
हजुर,
के छ, कसरी भयो, आज बिहानदेखि अहिलेसम्मको अपडेट दिनुहोस् न।
पक्कै पनि अब साथीहरूको तपाईँले बिहानदेखि देखिरहनु भएको छ, जिल्लामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सम्पूर्ण पार्टी सदस्यहरूको एकदमै उल्लासमय एउटा उपस्थितिमा सौहार्दपूर्ण तरिकाले, शान्तिपूर्ण ढङ्गले होइन, भव्य ढङ्गले चाहिँ मोरङ जिल्लाको ऐतिहासिक प्रथम अधिवेशन चाहिँ सम्पन्न भएको छ। र अहिले निर्वाचनको चाहिँ करिब करिब अब जिल्ला समितिको परिणाम आइसकेको छ र क्षेत्रहरूको पनि परिणाम आउने क्रम जारी छ।
जसरी अहिले पछिल्लो समय अहिले भर्खरै पनि एउटा समाचार हेरेका थियौँ, कतिपय जिल्लाहरूमा चाहिँ निकै नै घम्साघम्सी विरोध रोकिएको पनि अवस्था छ। यहाँ भने सहज रूपमा एकदमै यहाँका भनौँ न प्रतिनिधिहरूले तपाईँहरूलाई सहयोग गर्नुभयो।
पक्कै म बिहान चाहिँ मोरङको चाहिँ यो खुला सत्र सकेर सुनसरी पनि गएको थिएँ अनि भर्खरै झापा पुगेर पनि आएँ, झापामा पनि गएँ होइन, बिर्तामोड गएर आएको थिएँ। झापाकोमा पनि एक किसिमको सौहार्दपूर्ण ढङ्गले नै, शान्तिपूर्ण ढङ्गले नै अधिवेशन अगाडि बढिरहेको थियो। अनि सुनसरीमा पनि अब सामान्य छिटपुटहरू, अब केही असन्तुष्टिहरू हुन्छन्, तर त्यत्रो चाहिँ ठुलो केही पनि घटनाहरू अथवा ठुलो खालको चाहिँ त्यस्तो अशान्ति चाहिँ कहीँ पनि देखिएन। छिटपुट रूपमा केही भए पनि तर तिनटै जिल्लामा सहज ढङ्गले नै गरेर चाहिँ अधिवेशन अगाडि बढिरहेको मैले पाएँ। मैले चाहिँ भ्रमण गरेका तिनवटै मोरङ, सुनसरी र झापामा।
यो निर्वाचन भनौँ अथवा अधिवेशन भनौँ, गुट उपगुटका कुराहरू आउँछन्, के पाइयो यहाँ तपाईँहरूको क्षेत्रमा, के छ, कुन गुटको तपाईँ, सोध्न मिल्छ मैले?
पक्कै पनि अब यो धेरै मान्छेहरूले भन्छन् होइन, राष्ट्रिय स्वतन्त्र पार्टी मात्र एउटा यस्तो पार्टी हो जसमा चाहिँ गुट पनि छैन, लाइन पनि छैन। अब साथीहरूले आन्तरिक प्रतिस्पर्धाहरू गर्नुहुन्छ होइन, आफूमा चाहिँ केही पनि छैन।
त्यस्तो केही छैन।
यो चाहिँ प्रष्ट रूपमा चाहिँ तपाईँलाई म फेरि पनि भन्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीमा एउटै मात्रै गुट छ, त्यो भनेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चुनाव चिन्हको गुट हो। त्यो भनेको चाहिँ यो देशलाई सुशासन कायम गर्नको लागि, देशलाई समृद्धिमा लानको लागि आदरणीय चाहिँ सभापति रवि लामिछानेको नेतृत्वमा छ र त्यही पार्टीको, सोही पार्टीको चाहिँ सरकार पनि छ। सो पार्टीको नेतृत्व, सो सरकारको नेतृत्व चाहिँ हाम्रो वरिष्ठ नेता बालेन्द्र शाहले गरिरहनु भएको छ। त्यस कारणले हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ यो विपक्षी दलहरू लगायत अरूहरूलाई बढी चिन्ता छ, गुट छ, यो छ भनेर उहाँहरूले चाहिँ जुन किसिमको हल्लाहरू फैलाइरहनु भएको छ, जे कुराहरू बाहिर चाहिँ सुनिरहेको छ त्यो कुरा केही पनि छैन।
अहिले जसरी राष्ट्रिय स्वतन्त्र पार्टीमा आइरहेका छन् नि, ती आइरहेका हुलहरू सबै ठिक छन् त? अहिले कतिपय जनताहरूले चाहिँ के भन्न थालेका छन् भने सबै पहिला पुराना पार्टीका नेताहरू अहिले रास्वपा छिरिसके, अब के बन्ला भन्ने निराश छन् क्या। सबै भनौँ न राष्ट्रिय स्वतन्त्र पार्टीको भिजन अनुसार, नीति अनुसार, नियम अनुसार नै आछन् कि के छ?
तपाईँलाई म के जानकारी दिन चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ एउटा शुभेच्छुकको रूपमा चाहिँ होइन, साधारण सदस्य लिनलाई जसले पनि लिन सक्नुहुन्छ होइन। तपाईँले पनि आफ्नो एप्समा चाहिँ लगइन गरेर तपाईँले चाहिँ एउटा चाहिँ साधारण सदस्य हुनलाई पाइयो। तर राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ सक्रिय चाहिँ सदस्य हुनका लागि अथवा चाहिँ नेतृत्व तहमा पुग्नको लागि चाहिँ धेरै चिजहरू चाहिँ हामीले हेर्ने गर्छौँ। उहाँहरूको चाहिँ सामाजिक व्यक्तित्वको कुरा होला, नैतिकताको कुराहरू होला होइन, उहाँको चाहिँ व्यवहारका कुराहरू होलान् होइन, उहाँहरूका चाहिँ विगत समयमा भएका चाहिँ कानुनी कुनै चिजहरू छ भने होइन, त्यो चिजहरू पनि हामीले हेर्ने गर्छौँ। त्यस कारणले गर्दाखेरि जसरी बाहिर जुन किसिमको राष्ट्रिय स्वतन्त्र पार्टीमा सदस्य बन्ने क्रम बढेको छ, आकर्षण बढेको छ, एकाएक रूपमा चाहिँ होइन, त्यसलाई त्यो हेरेर चाहिँ मान्छेहरूलाई चाहिँ अथवा विभिन्न प्रश्नहरू चाहिँ छ, तर
प्रश्न चिन्ह खडा भइसकेका छ, धेरै उम्मेदवारहरू, धेरै नेताहरूलाई अहिले प्रश्न उठ्न थालेको छ, विभिन्न काण्डहरू आउन थालेका छन्।
होइन त्यस्तो काण्ड केही पनि आएको छैन होइन। केही प्रश्नहरू सबैमा उठ्छ, हेर्नुहोस् होइन, हामी यही समाजको मान्छे हो होइन, त्यस कारणले केही गल्ती कमजोरीहरू सानातिना केही कमी कमजोरीहरू व्यक्तिमा नहुने भन्ने कुरा हुँदैन होइन, तर चाहिँ त्यसलाई चाहिँ समग्रमा चाहिँ राख्नलाई मिल्दैन जस्तो लाग्छ।
तपाईँ देश हाँक्नको लागि केन्द्रमा हुनुहुन्छ भनेपछि जिल्ला हाँक्नको लागि नेता बनाउनु भयो आज।
बनाउने भन्दा नि मैले बनाएँ होइन, यहाँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको मैले पनि मत आफ्नो, म यहीँको चाहिँ मोरङकै भएको हुनाले मैले आफ्नो मताधिकार प्रयोग गरेँ।
मत त हाल्नुभयो नि तपाईँले पनि।
तर चाहिँ यहाँको नेतृत्व चाहिँ चयन गर्नुभएको भनेको चाहिँ यहीँको राष्ट्रिय स्वतन्त्र पार्टीको शुभेच्छुक तथा चाहिँ सक्रिय हाम्रो चाहिँ पार्टी सदस्य साथीहरूले नै हो।
ओहो,
उहाँहरूले नै एउटा चाहिँ मूल्याङ्कन गरेर उहाँहरूको चाहिँ अहिले जो नेतृत्व चयन हुनुभएको छ उहाँहरूलाई चाहिँ चयन गर्नुभएको छ। त्यस कारण यसमा हाम्रो चाहिँ कुनै डाइरेक्ट इन्भल्भमेन्ट केही पनि हुँदैन र थिएन पनि।
यो जिल्ला अधिवेशनसम्म हेर्दा त तपाईँहरूको निकै तडक झडक छ, एकदमै रमाइलो देखिएको छ। के छ त अब सरकार पनि तपाईँहरूकै छ, लगभग 2/3 नजिक छ। यो सरकार जाला, 5 वर्ष टिक्ला? यहाँ त कतिले के भन्न थालिसके, 2 वर्षमा चट भन्छन्।
अब भन्नलाई पाइयो होइन, किनभने हामी सुन्ने ठाउँमा छौँ, अन्य दलका साथीहरू प्रतिपक्षमा जो हुनुहुन्छ उहाँहरू भन्ने ठाउँमा हुनुहुन्छ। त्यस कारणले त्यो भन्ने कुराहरू योभन्दा अगाडि पार्टी सभापतिले बारम्बार भन्नुभएको छ, भर्खरै पनि भन्नुभएको छ। र हामी राष्ट्रिय स्वतन्त्र पार्टीको जो जनताले विश्वास गरेर दुई तिहाईको सरकारको निम्ति जनमत दिनुभएको छ, यो 5 वर्ष मजाले जान्छ र यो पार्टीको नेतृत्व चाहिँ आदरणीय सभापति रवि लामिछानेले गर्नुहुनेछ।
ग्यारेन्टी हो यो भनाइमा ठोक्का गर्न सक्नुहुन्छ?
अब हेर्नुहोस्, दुनियाँमा ग्यारेन्टी केही चिजको पनि हुँदैन, तर चाहिँ केन्द्रीय कमिटी र पार्टी सभापति स्वयं यसमा चाहिँ कटिबद्ध भइसके पछाडि अब अरूले कुरा गरेर यसको केही अर्थ छैन।
जनताको मतको कदर हुन्छ नि होइन?
मजाले हुन्छ।
खबरदार गरिरहेका छन् जनताले।
राष्ट्रिय स्वतन्त्र पार्टीले जुन करारपत्र गरेको छ, बाचापत्र गरेको छ जनता सामु चाहिँ, त्यो कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी एकदमै कटिबद्ध छ, यसमा ढुक्क भयो हुन्छ।
हामी अन्तिममा छौँ। आज निर्वाचित भएका नेतागणहरूलाई र भाग लिएका सँगै मत हाल्ने मतदाताहरूलाई के छ तपाईँको यहाँबाट?
पक्कै पनि म के भन्न चाहन्छु भने हामीलाई जसले विश्वास गरेर मत दिनुभएको छ होइन चुनावमा, उहाँहरूको मत खेर जाने छैन। उहाँहरूको विश्वासलाई उहाँहरूले गर्नुभएको हामीमाथिको एउटा मत लगानी गर्नुभएको छ, त्यसलाई हामी मूर्त रूप दिनेछौँ। त्यसलाई हामी त्यो लगानी सम्झेर उहाँहरूको मतलाई हामीमाथि गरेको लगानीलाई हामी जे अपेक्षा गरेर गर्नुपर्छ त्यो अपेक्षा पुरा गर्नको लागि हाम्रो सरकार, हाम्रो पार्टीले काम गर्नेछ। र अहिले जो चयन हुनुभएको नयाँ नेतृत्व जिल्लामा चयन हुनुभएको साथीहरू हुनुहुन्छ, त्यतापट्टि पनि उहाँहरूले चाहिँ काम गर्नुहुनेछ र त्यसको लागि केन्द्रीय कमिटी र सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टीले सँगै उहाँहरूसँगै उभिएर काम गर्नेछ।
जित्नेलाई छ, हार्नेलाई के छ? सँगै लिएर जानुहुन्छ कि फेरि फुट छ?
राष्ट्रिय स्वतन्त्र पार्टीमा कसैले पनि हार्दैन होइन।
ए हजुर,
यसमा चाहिँ भाग लिनुभएको जो साथीहरूले एउटा चाहिँ सक्रियतापूर्वक चाहिँ आन्तरिक लोकतन्त्रको प्र्याक्टिस गर्नुभयो, जो साथीहरूले चाहिँ केही साथीहरूले चाहिँ विजय प्राप्त गर्नुभयो होला, हाल आजको मितिमा चाहिँ होइन चुनिनु भयो होला, केही साथीहरू चुनिनु भएको छैन। तर नचुनिनु भएको साथीहरू पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा एउटा सक्रिय भूमिकामा रहनुहुनेछ। पार्टीलाई अझ सशक्त र बलियो बनाउनलाई र अहिलेको कमिटीलाई अझ काम गर्नको लागि, राम्रो काम गर्नलाई एउटा सहयात्रा गर्नुहुनेछ, सहयोग गर्नुहुनेछ भन्ने कुरा मैले तपाईँलाई विश्वस्त गर्दै मैले अपेक्षा पनि गर्न चाहन्छु।
हस्, धन्यवाद हजुर यो महत्त्वपूर्ण समयको लागि।
धन्यवाद, धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित मोरङ 4 का माननीय हुनुहुन्छ सन्तोष राजवंशी। ए हजुर नमस्कार।
नमस्कार हजुर।
यति बेला जिल्ला अधिवेशनमा आइपुग्नु भएको छ।
हजुर हजुर, अहिले मोरङ जिल्लाको मेरो गृहनगर, मेरो गृह जिल्ला अहिले यो मोरङको चाहिँ यो विराटनगरमा हाम्रो प्रथम मोरङ जिल्लाको प्रथम ऐतिहासिक अधिवेशन जुन आजबाट सम्पन्न भएको छ, एकदम विवादरहित, शान्त र सौहार्दपूर्णबाट ढङ्गबाट अनि स्वस्थ प्रतिस्पर्धा भएको छ एकदमै।
लगभग मोरङ जिल्लाका सबै निर्वाचित माननीयहरूलाई पनि यहाँ देखेका थियौँ।
हजुर,
के थियो यस्तो सोच्नु भएको थियो? यति सहजै देखियो, यहाँ त छुट्टै रौनक पनि थियो निर्वाचन हुँदै गर्दा।
यस्तो छ, मोरङलाई यसरी पनि बुझ्नुपर्छ, मोरङ भनेको एउटा राजनीतिको पनि राजधानी हो। यहाँ राजनीतिक प्रतिस्पर्धा हुन्छ तर स्वस्थ प्रतिस्पर्धा हुन्छ। गएको आम निर्वाचनमा पनि हामी हेऱ्यौँ, शान्तिपूर्ण ढङ्गबाट मोरङको 6वटै निर्वाचन क्षेत्रको परिणाम आइरहँदाखेरि एकदम शान्त र सहज ढङ्गबाट भएको थियो। अहिले हाम्रो पार्टीको आन्तरिक जुन प्रतिस्पर्धाको चुनाव भयो, यो पनि एकदम शान्त र सौहार्द ढङ्गबाट सम्पन्न भएको छ। मोरङ एउटा राजनीतिक उच्च चेतनाको थलो पनि हो। यो विषयमा हामी मोरङवासीहरू, राजनीतिकर्मी, समाजसेवी, बुद्धिजीवी, पत्रकार हामी सबै सचेत छौँ। तसर्थ यहाँनिर चाहिँ स्वस्थ प्रतिस्पर्धा हुन सफल भएको छ।
ठिकै छ। यो जिल्ला अधिवेशन पनि भइहाल्यो, यो पनि अपडेट दिइसक्यौँ। विशेष गरी तपाईँहरूको पार्टीको सभापति भारत भ्रमण गर्नुभयो र आइसक्नुभयो यति बेला, के छ? धेरैले तपाईँकै क्षेत्रका पनि समर्थकहरू छन् पार्टी सभापतिका, के छ कुरा, के भइरहेछ खासमा, के छ यो उपलब्धि, के होला? पार्टी सभापति भारतमा चाहिँ उहाँलाई भव्य स्वागत पनि भयो, हेरेका छन् जनताले।
यसो छ, अब जसरी हामी गाउँ टोल घरमा बस्दाखेरि चाहिँ एउटा छिमेकी र अर्को छिमेकी बिचको एउटा शान्त र सौहार्द र सुमधुर सम्बन्ध भयो भने एउटा व्यक्तिगत जीवन, एउटा सामुदायिक जीवन, सामाजिक जीवन व्यतीत गर्न सहज हुन्छ। त्यसरी नै दुई राष्ट्रबिचको सम्बन्धको कुरा हो। यसमा अब हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सम्मानित सभापतिज्यू अब भारतीय प्रधानमन्त्रीदेखि भाजपाका शीर्षस्थ नेताहरूसँग भेटघाट हुनुभएको छ। अवश्य पनि दुई देशबिचको एउटा हिजोको दिनमा जुन मित्रवत सम्बन्ध छ, त्यो सम्बन्धलाई अझ प्रगाढ बनाउनको लागि यो भारत भ्रमणले सफल भूमिका खेल्यो जस्तो लाग्छ मलाई।
भनेपछि पार्टी सभापतिले त्यस्ता खालका गलत निर्णयहरू, कुराहरू, त्यहाँ त्यो विषयहरू उठाउनु भएन, देशको हितको लागि उठाउनु भयो भन्ने हो।
अवश्य तपाईँ बुझ्नु नै भएको छ, दुई देशबिचको शीर्षस्थ लिडिङ रोलमा भएका पार्टीहरू बिचको सम्बन्ध भनेको दुई देशबिचको सम्बन्धलाई, दुई देशबिचको नागरिकको अझ सम्बन्धहरूलाई चाहिँ प्रगाढ बनाउनका लागि, दुई देशबिचको कूटनैतिक राजनीतिक सम्बन्धलाई थप सहज र सरल बनाउनका लागि हुन्छ नै। यो विषयमा अवश्य पनि सभापतिज्यूले एकदमै राम्रो भूमिका खेलेर आउनु भएको छ भन्ने विश्वास छ।
अहिले दुई तिहाई नजिकको सरकार छ तपाईँहरूको है, जनताहरूले धेरै आशा अपेक्षा गरेका छन्। आफ्ना क्षेत्रका मुद्दाहरू के छ अहिले संसदसँग तपाईँको नीति बनाउने कुराहरूमा के अगाडि सारिरहनु भएको छ र जनताहरूलाई पनि भन्नुहोस्, विश्वास दिलाइदिनुहोस्।
अवश्य पनि नेपाली पार्लियामेन्टेरियनहरू, सांसदज्यूहरू दुईटा भूमिकामा काम गरिराख्नु भएको छ, जुन हिजोको इतिहासले पनि त्यो कुरा बताउँछ। हामी सदनमा नीति निर्माण गर्ने तहमा छौँ, सँगै आम क्षेत्रका जनता, सार्वभौम नागरिकज्यूहरू, सम्मानित व्यक्तित्वहरू उहाँहरू हुनुहुन्छ। हामी सबै एउटा सांसदबाट चाहिँ उहाँहरूले बजेटको, आफ्नो क्षेत्रको विकासको जुन जनताको आवश्यकता र विकासमा आधारित हुन्छ, त्यो क्षेत्रको लागि चाहिँ अब माननीयज्यूहरूले बाटो बनाइदिए हुन्थ्यो, पुल बनाइदिने दिए हुन्थ्यो, सिँचाइको लागि नहर कुलो बनाइदिए हुन्थ्यो भन्ने खालको जुन उहाँहरूको हिजोदेखिको
अझ बत्ती गयो भने पनि सम्झिने गर्छन् अहिले।
अभाव र समस्या जुन छ, उहाँ चाहिँ एउटा सङ्घीय सांसद, सङ्घीय सरकारको प्रतिनिधि पनि हो, जनताको प्रतिनिधि पनि हो। उहाँहरूले चाहिँ अब बाटोघाटो, पुल पुलेसा, सिँचाइको कुराहरू भयो, मलबीको कुराहरूमा चाहिँ सहजीकरण भूमिका खेलिदिए हुन्थ्यो भन्ने उहाँहरूको जुन एउटा अपेक्षा छ, त्यो समय सान्दर्भिक पनि छ, त्यो आवश्यकताका सिद्धान्तले पनि त्यो कुरा पुष्टि गर्छ। र हामी अब सङ्घीय बजेट निर्माण भइरहँदाखेरि, सङ्घीय सरकारको प्रतिनिधि, सङ्घीय अब हामी सांसदहरू भइरहँदाखेरि चाहिँ मोरङ 4को लागि मैले गिरिजा प्रसाद कोइराला स्टेडियम जुन छ त्यसको लागि चाहिँ मैले विशेष बजेटको पहल गरेको छ। हाम्रो सम्माननीय
इतिहासलाई बचाउन खोज्दै हुनुहुन्छ, एउटा धरोहर, इतिहासको धरोहरलाई उजागर गर्न खोज्दै हुनुहुन्छ।
अवश्य पनि भन्नैपर्छ, गिरिजा प्रसाद कोइराला नेपालको प्राइम मिनिस्टर हो, एकदम सबैको आदर्श पात्र पनि हुनुहुन्छ उहाँ एउटा नेपाली राजनीतिकर्मीको रूपमा। उहाँलाई नेपालले मात्र होइन, अन्य अन्तर्राष्ट्रिय जगतले पनि ठुलो सम्मानका साथ उहाँलाई हेर्ने गरेको छ। हाम्रो पूर्व प्रधानमन्त्रीज्यू जो स्वर्गारोहण पनि भइसक्नु भएको छ, उहाँको नामसँग जोडिएको र विराटनगरको इतिहाससँग जोडिएको, विराटनगरको विरासतसँग जोडिएको उहाँको नाममा जुन गिरिजा प्रसाद कोइराला स्टेडियम छ, नामसँग हामीलाई आपत्ति छैन, सम्मान छ। तर क्रिकेट भनेको एउटा खेलप्रेमी युवाहरूको लागि, त्यसको लागि चाहिँ एउटा मेरै क्षेत्रमा पर्ने भएको हिसाबले मैले विशेष पहल गरेको छ। प्रधानमन्त्रीज्यूलाई पनि मैले विशेष पहल गरेको छु, यसको लागि मैले अर्थमन्त्रीज्यूसँग विशेष पहल गरेर बजेट परेको छ भन्ने कुरा गर्नुभएको छ। यद्यपि रेड बुक आउन बाँकी छ, त्यो आएपछि चाहिँ थाहा हुन्छ। अनि हाम्रो तराई क्षेत्रको एउटा लाइफलाइनको रूपमा रहेको हुलाकी राजमार्ग छ, जुन मेरो मोरङ 4को कटहरी सडक खण्डमा पर्छ, झन्डै 5.5-6 किलोमिटरको छ। त्यसको लागि पनि मैले विशेष पहल गरेको छ, अर्थमन्त्रीज्यूले बजेट हालिदिएको छु भन्ने कुरा गर्नुभएको छ। त्यसै गरी अर्को बिग प्रोजेक्ट भनेको मोरङ 4को लागि चाहिँ ग्रामथान गाउँपालिका र बेलबारी नगरपालिका दुईवटा पालिका जोड्ने सिँचाइ नहर, सुनसरी मोरङ सिँचाइ नहरको बाटो छ, जुन चाहिँ बेलबारी 5, 6 र 7 नम्बरबाट जोडिने बाटो छ। त्यसको लागि पनि मैले विशेष कालोपत्रका लागि बजेट अनुरोध गरेको थिएँ अर्थमन्त्रीज्यूसँग।
ओहो,
उहाँले त्यसका लागि पनि म एकदम गम्भीर छु, बजेट पर्ने सम्भावना उच्च छ भन्नुभएको छ।
यी सब समस्याहरूको समाधान हुन्छन् अब तपाईँकै कार्यकालमा?
अब हामी पहल गर्ने हो, एउटा युवा जिन्जीको स्पिरिट र आम नागरिकको विकासप्रतिको चाहना पुरा गर्नको लागि म सङ्घीय माननीयको हैसियतले भरपुर कोसिस गरेको छु। यति मात्र होइन, मोरङ 4भित्र पर्ने कृषि सडकहरूदेखि लिएर सिँचाइको कुलोदेखि लिएर धेरै विषयमा मैले विशेष पहल गरेको छ।
यति धेरै अब योजनाहरू, नीतिहरू बनाउँदैछ सरकारले। अघि नै पनि भने दुई तिहाईको सरकार छ, तर अहिले विरोध के भइरहेछ, सरकारको एउटा निर्णय, सानो निर्णय छ, जस्तै बिजुलीको कुरा गर्दा चाहिँ 50 युनिटभन्दा माथि प्रयोग गर्दा चाहिँ सरकारले ट्याक्स लगाउने भन्ने विषयमा अहिले विरोध भइरहेछ, तपाईँले कसरी लिनुभएको छ? अहिले त तपाईँ जनताको घर आँगनमा नजिक हुनुहुन्छ, आफ्नो क्षेत्रमा हुनुहुन्छ।
यसलाई पोजिटिभ लिनुपर्छ। हामी देशको नागरिक भइसकेपछि राज्यले कर तिर्नु हाम्रो पनि दायित्व हो। सरकारले कुनै पनि योजनाहरू ल्याउँछन् भने अवश्य पनि,
तर साह्रै थोरै भयो भन्छन् क्या, जस्तै 50 युनिट, जबकि नेपालबाट बिजुली खरिद गरेर भारतले लान्छ, तर त्यो भारतमा 200 युनिटभन्दा माथिकालाई मात्रै लिइन्छ। नेपालमा चाहिँ यहीँ उत्पादन हुन्छ, यति धेरै जलस्रोतको धनी भन्छ हाम्रो देश होइन, तर 50 युनिटमै त्यो सेक्दा चाहिँ गरिब मारा सरकार हो भन्छन् क्या।
त्यसलाई त्यसरी लिनु हुँदैन। सरकारले कुनै पनि योजना, कुनै पनि नीति, कुनै पनि कानुन ल्याउँछन् भने आम जनताको हितलाई नै देखेर लिएर आउँछन् र हामी देशको नागरिक भइसकेपछि राज्यले कर तिर्नुपर्ने हाम्रो दायित्व पनि हो। राज्यले जबसम्म हामी कर तिर्दैनौँ, राज्यका लागि विकासका बजेटका कुराहरू आउन सक्दैनन् है। तसर्थ राज्यले कर तिर्नुपर्छ। त्यो बापत राज्यले विशेष सुविधाहरू प्रदान गर्छ। राज्यलाई कर भनेको राष्ट्रको आम्दानी हो। राष्ट्रको आम्दानी भनेको त्यो आम जनताको फेरि विकासको जुन चाहना छ, प्राथमिकता छ, राज्यले त्यसलाई खर्च गर्ने हो। सरकारले यो नीति ल्याएको छ, यो अजम्बरी नीति होइन, यो फर्स्ट फेजमा ल्याएको हाम्रो एउटा पाइलटको योजना पनि हो। यसलाई के समय प्र्याक्टिस गरौँ, यसको रिजल्ट पोजिटिभ आयो भने हामीलाई फेरि इम्प्लिमेन्ट गरेर कार्यान्वयन गरेर लाने हो। यसमा फेरि जनताहरूलाई चाहिँ साँच्चै नै गम्भीर अवस्थामा छ, यसलाई फेरि पुनर्विचार गर्नु पर्यो भने फेरि हामी नेक्स्ट आर्थिक वर्षको योजना तथा कार्यक्रम तथा नीति बजेट ल्याउँदाखेरि चाहिँ त्यसलाई हामीले फेरि पुनर्संरचना, फेरि सुधार गर्नुपर्ने कुरा हुन सक्छन्। तर यसपटकको लागि हामी हेरौँ न के हुन्छ, राम्रो भएनछ भने फेरि हामी त्यसलाई करेक्सन गर्न त सक्छौँ नि। तर अहिले नै सरकारको कुनै पनि विषयमा, यो बिजुलीको मात्र होइन, सरकारले लिएको कुनै पनि विषयमा टिका टिप्पणी नगरौँ। हेरौँ न, 35-37 वर्षसम्म हेरेकै थियौँ त, 2 महिनामा आत्तिनुपर्ने केही पनि अवस्था छैन। हेरौँ, हामी सबै आम जनताको पीडा मार्का समस्या समाधान गर्नका लागि आएका हौँ, कोसिस गरिरहेका छौँ। आम जनताको साथ समर्थन भरपुर छ। दुई चारजना व्यक्तिले असन्तुष्टि व्यक्त गर्दैमा सिङ्गो सिस्टम नै खराब छ भन्ने कुरा होइन। हामी खराबलाई पनि सही बनाउन आएको हो। केही समय चाहिँ हेर्नुपर्छ, यति भन्न चाहन्छु।
हस्, यो महत्त्वपूर्ण समयको लागि हजुरलाई धन्यवाद।